Hello everyone, welcome to my YouTube channel. आज म तपाईहरुलाई चाहिँ मेरो युट्युब च्यानल मार्फत सेन्जेन कन्ट्री अन्तर्गत 26 टप कन्ट्रीहरुमा चाहिँ म तपाईहरुलाई चाहिँ यदि तपाई चाहिँ सेन्जेन कन्ट्रीमा चाहिँ भिजा एप्लाई गर्नको लागि चाहिँ तयार हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ अब अरू कन्ट्रीहरुमा चाहिँ चान्सेस चाहिँ एकदम कम छ हैन। तपाईहरुलाई कुन कन्ट्रीमा कम छ र कुन कन्ट्रीमा चाहिँ भिजा सक्सेस रेट चाहिँ हाई छ भनेर तपाईहरुलाई थाहा छैन भने म तपाईहरुलाई चाहिँ 26 कन्ट्रीहरुमध्येमा म तपाईहरुलाई टप 10 कन्ट्री एउटा कन्ट्रीको नेम दिनेछु। तपाईले चाहिँ यी टप 10 कन्ट्री अन्तर्गत रहेर चाहिँ तपाईले चाहिँ भिजा चाहिँ सेन्जेन भिजाको लागि चाहिँ एप्लाई गर्नुभयो भने तपाईको भिजा सक्सेस रेट चाहिँ एकदम हाई भएर जान्छ। सो तपाईले चाहिँ यी कन्ट्रीहरुमा रहेर चाहिँ तपाईले चाहिँ भिजा एप्लाई गर्नुभयो भने चाहिँ तपाईले चाहिँ भिजा चाहिँ तपाईको लाग्ने सम्भावना चाहिँ बढी देखिन्छ। सो तपाईलाई चाहिँ यो भिडियो हेरेर चाहिँ तपाईले चाहिँ सेन्जेन कन्ट्रीको लागि चाहिँ भिजा एप्लाई गर्नलाई चाहिँ एकदम महत्त्वपूर्ण छ। सो यदि तपाई चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु र साथसाथै बेल आइकनलाई थिच्नु होला, जसले गर्दाखेरि कुनै पनि अपडेट सम्बन्धी भिडियो आयो भने सबभन्दा पहिला चाहिँ तपाईले तुरुन्तै हेर्न पाउनुहुनेछ। र यदि भिडियोलाई चाहिँ लाइक गरिदिनु भयो भने मलाई चाहिँ भिडियो बनाउन चाहिँ मोटिभेट हुन्छु। सो म तपाईलाई चाहिँ ढिला नगरिकन चाहिँ म तपाईलाई चाहिँ त्यो टप 10 कन्ट्रीवटा चाहिँ कन्ट्री कुन कुन हो भनेर म तपाईहरुलाई चाहिँ मेरो कम्प्युटरको सिधा मोनिटरतर्फ लान चाहन्छु। नम्बर 1 मा छ लिथुनिया भनेर छ। लिथुनिया भनेर चाहिँ यो कुनै हैन, यो एकदम फेक न्युज हैन, यो एकदम यो फ्याक्ट हो। यो चाहिँ यसमा लिथुनियामा चाहिँ तपाईले चाहिँ भिजा सक्सेस रेट हाई चाहिँ 2018 को यो सबै क्यालकुलेसन 98.7% चाहिँ पोजिटिभ रेस्पोन्स छ भने त्यसमा चाहिँ 1.3% चाहिँ negative. So it means success rate चाहिँ एकदम हाई छ यसमा। सो 2 नम्बरमा छ इस्टोनिया र यसमा छ 1.6% भिजा रिजेक्सन रेट छ भने यसमा चाहिँ 98.4% चाहिँ भिजा सक्सेस रेट छ। सो त्यसै गरी अर्को छ फिनल्यान्ड नम्बर 3 मा, यसको छ 1.7% रिजेक्सन रेट छ भने यसमा छ तपाईको 98.3% चाहिँ यसको चाहिँ सक्सेस रेट देखिएको छ। सो नम्बर 4 मा छ आइसल्यान्ड, यसमा छ तपाईको चाहिँ 1.7% चाहिँ यसको रिजेक्सन रेट छ भने यसको पनि सेम माथिको जस्तै रह्यो, 98.3 चाहिँ यसको चाहिँ सक्सेस रेट चाहिँ देखिएको छ। र 5 मा छ लातभिया र यसको चाहिँ 2.1% चाहिँ रिजेक्सन रेट छ भने यसको 97.9% चाहिँ भिजा सक्सेस रेट देखिएको छ। सो तपाईले यसलाई पनि यसमा पनि गर्न सक्नुहुन्छ। र 6 मा छ पोल्यान्ड, पोल्यान्डको चाहिँ 97% चाहिँ visa success rate positive answer देखेको छ भने यसमा चाहिँ 3% चाहिँ नेगेटिभ पर्सेन्ट छ। सो त्यसमा छ 7 मा छ लक्जमबर्ग, लक्जमबर्गको चाहिँ यसमा चाहिँ 3.7% चाहिँ यसको रिजेक्सन रेट छ भने 96.3% चाहिँ यसको भिजा सक्सेस रेट देखिएको छ। It means positive answer. अनि 8 मा छ स्लोभाकिया, स्लोभाकियामा चाहिँ 4.2% चाहिँ यसको रिजेक्सन रेट छ भने 98.8% चाहिँ यसको 95.8% चाहिँ यसको फेरि भिजा सक्सेस रेट देखिएको छ। अनि यसको 9 मा छ, 9 नम्बरमा छ कन्ट्री चेक रिपब्लिक, अनि यसको चाहिँ 95.3% चाहिँ यसको भिजा सक्सेस रेट देखिएको छ भने अनि 4.7 चाहिँ यसको पर्सेन्ट चाहिँ यसको भिजा चाहिँ रिजेक्टेड रेट चाहिँ यसको देखिएको छ। र लास्टमा छ ग्रिस, ग्रिसको चाहिँ कति 95.1% चाहिँ यसको भिजा सक्सेस रेट देखिएको छ भने यसमा चाहिँ 4.9 चाहिँ पर्सेन्ट चाहिँ यसको रिजेक्सन रेट देखिएको छ। According to the calculation of 2018 हो। यो सबै इन्फर्मेसन चाहिँ तपाईलाई चाहिँ सेन्जेन भिजा इन्फोले चाहिँ प्रोभाइड गरेको हो। यो कुनै चाहिँ फेक एन्ड अनरियल कुरा होइन, यो एकदम फ्याक्ट एन्ड ट्रु बेसिस कुरा हो। यो चाहिँ सबै क्यालकुलेसनबाट निकालिएको हो। सो I hope तपाईँलाई चाहिँ यो भिडियो हेरेर चाहिँ तपाईँले चाहिँ मैले चाहिँ कुन कन्ट्रीमा चाहिँ एप्लाई गर्दा मेरो भिजा लाग्ने हुन्छ भनेर तपाईँलाई थाहा पाउनुभयो होला। So thank you very much.